अहिले देशैभरि प्लटिङको हालत खराब छ। प्लटिङ गर्ने मान्छेहरू कतै कोही फसेका छन् भनेका छन्, कोही भागेका भनेका छन्। यस्तो किन हुन्छ र सही प्लटिङ कसरी गर्ने भन्ने तरिका चाहिँ नेपालको कानुन अनुसार र प्राविधिक हिसाब अनुसार म यो भिडियोमा भन्दैछु, अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँले कुनै पनि जग्गामा गर्दै हुनुहुन्छ भने त्यो जग्गाको लागि तपाईँले निवेदन लेख्नु पर्यो, तपाईँ कुन पालिकामा हुनुहुन्छ त्यो अनुसार। त्यसमा तपाईँलाई मास्टर प्लान चाहिँ तपाईँले त्यो कम्प्लिट जग्गाको अनिवार्य स्केच गरेको हुनु पर्यो, एक। दोस्रो, जुन जग्गा तपाईँले खरिद गर्दै हुनुहुन्छ, बैना गर्दै हुनुहुन्छ, त्यो जग्गा धनीहरू सबैसँगको मन्जुरीनामा दुई चाहियो तपाईँलाई, त्यसको सक्कल चाहियो। तेस्रो भनेको यदि त्यो जग्गाको वरपर परम्परागत पानी, मन्दिरहरू अथवा मुहानहरू केही छन् भने ती चाहिँ हामी अवरोध गर्दैनौँ भनेर एउटा तपाईँहरूको प्रतिबद्धता पत्र चाहियो। अर्को भनेको यदि 10 रोपनीभन्दा माथि छ भने सोइल टेस्ट अनिवार्य चाहियो। 50 रोपनीभन्दा बढी छ भने आइई चाहियो, त्यो भनेको इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन, वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य चाहियो। त्यो जग्गाका वरिपरिका सदियारहरूको मन्जुरीनामा अनिवार्य चाहियो। र जुन जग्गा तपाईँले डेभलप गर्नुभएको छ त्यो जग्गामा चाहिँ रोड न्यूनतम 6 मिटरको हुनु पर्यो, ढल व्यवस्था भएको हुनु पर्यो, खानेपानी व्यवस्था भएको हुनु पर्यो र खुल्ला क्षेत्र चाहिँ कम्तीमा पनि 5% छोडेको हुनु पर्यो। र यदि साइडमा सरकारी जग्गाहरू छन् भने त्यसलाई उपयोग गर्न पाइएन र खोला खोल्सा लगायतका अन्य केही छन् भने त्यसको अनिवार्य मापदण्ड छोड्नु पर्यो, त्यसको माथिबाट बाटो बनाउँछु भनेर पाइएन। र यदि तपाईँको जग्गा 20 रोपनीभन्दा बढी छ भने चाहिँ तपाईँले थ्री फेज सहितको ट्रान्सफर्मर पनि त्यहाँ राखिदिनुपर्छ। र जग्गाको अन्तिममा चाहिँ जुन बाटो जान्छ त्यो चाहिँ सरकारी बाटो हुनुपर्छ, तपाईँको व्यक्तिगत कित्ताहरू हुन हुँदैन। ल अब भन्नुहोस्, यति पुरा गरेका प्लटिङहरू छन् भने आँखा चिम्लेर तपाईँहरूले प्लटिङमा जग्गा किन्नुहोला। यदि प्लटिङ कसरी गर्ने, डिजाइन कसरी गर्ने केही थाहा छैन भने चाहिँ त्यहाँ दिएको नम्बरमा विज्ञसँग सम्पर्क गर्नुहोला।